देउवा दम्पती हङकङमै लुकेको आशंका, तस्बिर खुलासा र रेड नोटिस प्रक्रियाले बढायो चासो र निगरानी। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा हङकङमै रहेको दावी पछिल्ला दिनमा थप बलियो बन्दै गएको छ। त्यहाँ रहेका गैर आवासीय नेपालीहरूले समेत उनीहरू सोही क्षेत्रमा देखिएको दावी गरेका छन्। यसअघि उनीहरू हङकङमा हिँडडुल गरिरहेको भन्दै केही तस्बिरहरू सार्वजनिक गरिएको थियो, जसलाई त्यहीँका प्रवासी नेपालीहरूले सार्वजनिक गरेका थिए। चुनावको पूर्व सन्ध्यामा 14 फागुनमा देउवा दम्पती उपचारका लागि सिङ्गापुर गएका थिए। त्यसपछि 7 चैतमा उनीहरू हङकङ पुगेको दावी गरिएको छ। उपचारपछि फर्किएको र पुनः विदेश प्रस्थान गरेको विवरणले उनीहरूको आवत जावतबारे विभिन्न कोणबाट प्रश्न उठिरहेको छ। हाल उनीहरू सार्वजनिक रूपमा खुलेर नदेखिए पनि सीमित हिँडडुलमै रहेको र बाहिर धेरै नदेखिने अवस्था रहेको दावी गरिएको छ। यही दावी र चर्चासँगै देउवा दम्पती हङकङमै लुकेको हुन सक्ने आशंकामा चासो र निगरानी बढाइएको छ। देउवा दम्पती हङकङमै रहेको दावीप्रति चासो बढ्नुको मुख्य कारण उनीहरूको अचानक सम्पर्कविहीन अवस्था, हङकङ सिङ्गापुर आवतजावत सम्बन्धी अघिल्ला विवरण र पछिल्ला कानुनी प्रक्रियासँग जोडिएका घटनाक्रम हुन्। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्जी जारी भएको एक महिना बितिसक्दा पनि उनीहरूको अवस्थिति स्पष्ट हुन नसक्दा यो विषय थप संवेदनशील बनेको छ। यसैबीच बुढानीलकण्ठ स्थित निवासमा भएको आगजनी र तोडफोडपछि जलेको अवस्थामा विदेशी मुद्रा फेला परेको दावी गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको थियो। त्यसपछि आर्थिक स्रोत, विदेशी मुद्रा कारोबार, सम्पत्ति विवरण र सम्भावित शुद्धिकरण सम्बन्धी विषयमा विस्तृत छानबिन अघि बढाइएको छ। यसैबीच नेपाल प्रहरीले इन्टरपोल मार्फत रेड नोटिस प्रक्रिया अघि बढाउन थप कागजात पठाएको छ। रेड नोटिस जारी भएमा इन्टरपोलका सदस्य राष्ट्रहरूले सम्बन्धित व्यक्तिलाई आफ्नो देशमा भेटिएमा पक्राउ गर्न सक्ने व्यवस्था हुन्छ। तर हालसम्म रेड नोटिस औपचारिक रूपमा जारी भएको हो वा प्रक्रिया अध्ययनमै छ भन्नेबारे कुनै आधिकारिक पुष्टि भएको छैन।